मंगलवार दिउँसो र राति देशका दुई जिल्लामा दुईवटा घटना भए। दिउँसो कर्णालीको कालीकोटमा विप्लवका कार्यकर्ता खोज्दै सेना गाउँ पस्यो। राति राजधानी काठमाडौँ नजिकैको काभ्रेमा प्रहरी र विप्लव समूहका कार्यकर्ताबीच गोली हानाहान भयो। युद्धको घोषणा त भएको छैन, तर स्थिति अब सामान्य रहेन भन्ने यी दुई घटनाले पुष्टि गर्छन्, किनकि प्रहरीले पहिलो पटक औपचारिक रूपमै विप्लव समूहसित गोली हानाहान भएको बताएको छ। विप्लव समूहको यसबारे कुनै प्रतिक्रिया नआए पनि प्रहरीले विप्लव समूहले गोली चलाएपछि आफ्नो तर्फबाट आत्मरक्षाका लागि गोली चलेको बताएकाले गोली चलेको पुष्टि हुन्छ। सेना पनि ब्यारेकबाट निस्केर विप्लवका कार्यकर्ता खोज्दै गाउँ पसेको छ, जुन सामान्य स्थितिको कुरै होइन। विप्लव समूह मूलधारको राजनीतिमा नआए कसरी तह लगाउनुपर्छ हामीलाई राम्रोसँग थाहा छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आए लगत्तै दुई घटना सतहमा आएका छन्। प्रधानमन्त्रीले विराटनगर पुगेर यस्तो अभिव्यक्ति दिनुभएको थियो।
हामी आफै हतियार लिन्छौँ, बाटो सच्याएनन् भने कसरी बाटो सच्याउनु पर्छ हामी बताउँछौँ। विध्वंसात्मक क्रियाकलाप गर्न पाइँदैन, त्यो छुट सरकारले दिँदैन, त्यो बुझे हुन्छ। बेकारका लुते साथ कसैले कुटेर पनि सरकारले टेर्नेवाला छैन। नियन्त्रण गर्छ गर्छ, रोक्छ रोक्छ, रोक्यो रोक्यो। अब।
चन्दा र बम आतंक बढ्दै गएपछि सरकार विप्लव समूहप्रति कठोर बनेको छ। तर राज्यविरुद्ध आक्रोश सिर्जना गरेर जनमत बनाउने कोसिस गरिरहेको विप्लव समूह पनि सरकार विरुद्ध आक्रामक नै छ। हतियार र युद्धको अनुभव भएका कार्यकर्ता, सैन्य संरचनाको निर्माणले विप्लव समूह पनि भिन्न मुडमा देखिन्छ। विप्लव समूहसित साना, ठूला, आधुनिक र भरुवा बन्दुकसहित 1500देखि 2500 सम्मको सङ्ख्यामा हतियार रहेको हुन सक्ने सुरक्षा निकायको प्रारम्भिक अनुमान छ, जसमा अत्याधुनिक स्वचालित हतियार पनि छन्। भलै हतियारको सङ्ख्या राज्यसँग भिड्नका लागि पर्याप्त नहोला, तर रक्तपातको अवस्था सिर्जना गर्न त्यो पर्याप्त हुन सक्छ। पूर्व प्रधानमन्त्री तथा कुनै समयका विप्लवका नेता डाक्टर बाबुराम भट्टराईले लोकमार्गमा एक महिने अभियान चलाएर फर्केपछि संसदबाटै यस्तो सङ्केत गर्नुभएको थियो।
खास गरी विप्लव समूहका चाहिँ थुप्रै बाट नि त भर्खर खालका नयाँ युवाहरू खटेको देख्दाखेरि चाहिँ मलाई बडो चिन्ता पनि लागेर चाहिँ आयो। त्यसैले उनीहरू अत्यन्त गम्भीर ढङ्गले लागेका छन्। यदि हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिका सपना पुरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो चाहिँ ज्वाला चाहिँ फेरि दन्केर आउनेमा खतरा देख्छु। त्यो बाटो ठिक छैन।
विप्लव समूहलाई लिएर देशमा राजनीतिक ध्रुवीकरण बढ्दैछ। विपक्षी सहितका धेरै दल वार्ताको पक्षमा छन्, तर सरकार प्रतिबन्ध लगाएपछि तिम्रा माग के हुन् भनेर प्रश्न गर्दैछ। यस्तोमा काभ्रे र कालीकोटका पछिल्ला घटनाले सम्भावित राजनीतिक परिदृश्यको पर्दा त खोल्दै छैन, प्रश्न उठेको छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।